नमस्कार, जागरण टिभी हेरेर बस्नुभएका तपाईँलाई स्वागत छ। र हामी अहिले सुर्खेतको एउटा ऐतिहासिक महत्त्व बोकेको गाउँपालिकामा छौँ। त्यो हो चिङ्गाड गाउँपालिका। चिङ्गाड गाउँपालिकामा प्रचलित पुरानो ऐतिहासिक नृत्य पैँसरी छ र यो पैँसरी नृत्यलाई कतिपयले लहरे नृत्य पनि भन्ने गर्दछन् र यसको आफ्नै किसिमको महत्त्व छ। र बुढापाकाहरू यस क्षेत्रका चिङ्गाड क्षेत्रका बुढापाकाहरूले यो नृत्य प्रदर्शन गरिरहनु भएको छ। खास गरी ठाटी मेलाको अवसरमा यो नृत्यलाई प्रदर्शन गर्नुभएको छ। शिवालय गाउँपालिका थाला जाजरकोटबाट आएको यो पैँसरी नृत्य हो र यो नृत्यलाई हामी तपाईँ माझ प्रस्तुत गर्दैछौँ। हामी संयोगले यो ठाटी मेला 2074मा छौँ। यसको आफ्नै खालको महत्त्व छ। पैँसरीको छुट्टै खालको एउटा झ्याली र मादलको तालमा नाचिने गरिन्छ। जाजरकोटबाट आएको यो पैँसरी तपाईँलाई देखाउन गइरहेका छौँ। तपाईँको नाम भनिदिनु न।
मेरो जमवार राणा,
ए, घर चाहिँ कता?
मटेला 2 औलजगडा।
ए, अनि यो पैँसरी खेल यहाँ देखाइएको छ, यो खेलको बारेमा तपाईँ थोरै भनिदिनु न, कस्तो हुन्छ, के हुन्छ?
राम्रो अब हाम्रो अब अहिलेसम्म लहरे खेल पुरानो संस्कृतिले गर्दा हाम्रो पनि यो ठाटी बजारलाई अब राम्रै अब रमझम गरिएको छ। अनि गएर मटेला 2 औलजगडा जमवार राणा।
अनि यो नाचमा के के हुन्छ, तालहरू अथवा तपाईँलाई के छ थाहा?
भोलिका पिँढीहरूलाई भनेपछि हामीले तिनीहरूलाई दर्शन देखाउने हो।
हो।
हामीले भनेपछि अब तिनीहरूलाई लहरे खेलको भनेपछि पुरानो संस्कृतिको लागि हामीले जोगेर गरिदिनुपर्छ सिकाउनको लागि।
हो।
त्यही नै हो। मानव केही अब
अनि तपाईँले कहिलेदेखि यो सिक्नुभयो?
मैले 2024 सालबाट मैले अब यो अब जस्तै कि राउटे खेल, लहरे खेल, अनि गएर मानौँ खेल खेलाउने सिपमा भनेपछि मैले सबै अब देखाएको छु। हेर्नुहोस् खेल।
हस्, धेरै धेरै धन्यवाद।
राम्रो परिचय अब दिनुभयो, राम्रो भयो।